मेरो नाम मुरली थापा, वडा नम्बर 26। हाम्रा यी दिदीबहिनीहरूलाई अब कोही कति पनि नजानेका हुनुहुन्छ, कोही अलिअलि जानेका पनि हुनुहुन्छ। त्यही पनि अब यसो गर्नुपर्छ भन्ने मनमा मात्रै थियो, बाहिर भन्न सक्नुहुन्थेन। त्यसमा यी दिदीबहिनीलाई यति ज्ञान, यति बुद्धि, यति सुनाई उहाँहरू चारजनालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। यस्तो निःशुल्क हामीलाई यत्रो अर्ती बुद्धि दिनुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद छ। ल त नमस्कार।
नमस्कार, म श्री मिलिजुली महिला। हजुरहरूले हामीहरूलाई धेरै अर्थी बुद्धि नजानेको कुराहरू पनि सिकाउनु भयो, हामीलाई धेरै खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार, मेरो नाम अञ्जना विश्वकर्मा। आज पोखरा लेखनाथ वडा नम्बर 26 मा उहाँ नरमाया रसाइलीज्यू अनि बालकृष्ण सर आएर चाहिँ हामीलाई यो उद्घोषण बोल्ने कलाको बारेमा सिकाउनु भयो। त्यसमा चाहिँ हामीले केही पनि जस हामीले नजानेको कुराहरू धेरै आज सिक्न पाइयो। आफ्नो आत्मविश्वास कसरी बढाउने, बोल्ने क्रममा कुन कुरा कहाँ कसरी बोल्ने भनेर त्यो चाहिँ हल्का केही मात्रामा भने पनि हामीले थोरै समयमा धेरै कुरा सिक्ने अवसर प्राप्त गऱ्यौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी एकदम खुसी छौँ। आगामी दिनमा पनि हजुरहरू फेरि यस्तै कार्यक्रम अलि लामो समयको लागि ल्याइदिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। हस् त, धन्यवाद।
सम्पूर्णमा नमस्कार र सर्वप्रथम त हजुरहरूलाई हाम्रो वडा नम्बर 26 मा आएर यति राम्रो कार्यक्रममा दिदीबहिनीहरूलाई सकारात्मक सोचको बारेमा धेरै राम्रो ज्ञानका कुराहरू सिकाइदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। र अब पनि वडामा सहकार्य गरेर हजुरहरूसँग यो कार्यक्रमलाई अगाडि बढाउनको लागि र हजुरहरूसँग सहकार्य गरेर हाम्रा दिदीबहिनीहरूलाई सकारात्मक सोचको कार्यक्रम अगाडि बढाउने सहकार्य गर्दै र आजको कार्यक्रममा हजुरहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त गर्दछु। धन्यवाद।
नमस्कार, म गङ्गा बराल र हाम्रो यो शान्तिप्रेमी आमा समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हामीलाई यहाँ उद्घोषक तालिम दिनको लागि नेपाल प्लसबाट पाल्नुभएको दाजुभाइ लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई उद्घोषक तालिम भनेर एक दिन पनि अझ पुरा नदिइकन थोरै समयमा पनि धेरै ज्ञान दिन उहाँहरू सफल हुनुभएको छ र हामीले पनि त्यही अनुसार हामीलाई असाध्यै राम्रो लाग्यो। यस्तो तालिम हाम्रो दिदीबहिनीहरूलाई बेला बेलामा अरू पनि ल्याइदिनु होला र दिनुहोला भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ राख्छु। नमस्कार।
मेरो नाम कमला नेपाली, मेरो घर यहीँ वडा नम्बर 26। आजको यही कार्यक्रममा एकदम खुसी लाग्यो है। अब अन्त नि यसरी नै जानु पाएँ, यसरी नै अगाडि बढ्न पाएँ भन्ने मेरो आशा गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम आरती ढकाल, पोखरा 26 मा बस्छौँ। अनि हजुरहरूले दिएको यस उद्घोषण कार्यक्रमले आज हाम्रो यस महिला दिदीबहिनीहरूलाई धेरै जागरुक बनाएको छ। कसरी उद्घोषण दिने, कसरी बोल्ने, कति कुराहरूलाई समेट्ने भन्ने कुरा थोरै समयमा धेरै लिनुभएको छ, राम्रो छ। फेरि आगामी दिनहरूमा पनि हजुरहरूले यो कार्यक्रमलाई अगाडि बढाएर ल्याइदिनु होला भन्ने आशा राख्छौँ। धन्यवाद।
नमस्कार, मेरो नाम सविता पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर 26। यहाँहरू आएर हामीलाई नजानेका कति कुरा जानेको थियो, कति कुरा जानेको थिएन, यहाँहरूले धेरै कुरा सिकाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद।
मेरो नाम शारदा सुनार। म अब दुई चार कुरा यहाँ अब धेरै कुरा बुझियो, बुझ्नको लागि अब हामी यहाँ फेरि फेरि यस्तो मौका पाउनको लागि धेरै धेरै मनमा लिनेछौँ। ल धन्यवाद।
नमस्कार, मेरो नाम ईश्वरी परियार। सर म्यामहरू आएर धेरै राम्रो कुराहरू सिकाउनु भयो, उहाँहरूले सिक्नेछौँ। अझै पनि यस्तै दिनहरूमा अझै पनि धेरै सिक्न पाऊँ। हस् त, नमस्ते।
नमस्ते, मेरो नाम रेवती परियार हो।
जति पनि यहाँ कार्यक्रमहरू चलाउन आउनुभयो है, तर हामीले हजुरहरूबाट धेरै कुराहरू सिकियो, धेरै है राम्रो शब्दले सुनियो। तर कतिजना आउनुभयो यहाँ, धेरैचोटि आउनुभयो तालिम सिकाउन, तर विभिन्न किसिमका कुरा सुनाउनुहुन्थ्यो। यस्तो ज्ञान गुणको यस्तो कुरा अहिलेसम्म सुनाउनु भएको थिएन है, आज सुन्न पाइयो। अब यति नै छ।
ल धन्यवाद।
नमस्कार, मेरो नाम माया परियार। धेरै कुरा सिकेँ सर म्याडमहरूसँग है। यस्तो सिक्ने मौका पाइएको थिएन, आज पाइएँ, त्यसको लागि धन्यवाद।
नमस्कार, मेरो नाम माया बराल, पोले 26। आज यो एक दिने तालिम यो नेपाल प्लस होइन त, यसमा चाहिँ धेरै कुराहरू सिक्न पाइयो। यो लिन त अरू अरू तालिमहरू पनि लिइराखेको थियो, तर यो उद्घोषक तालिम चाहिँ लिएको थिएन। अगाडि आएर बोल्न सिक्न धेरै कुराहरू सिकाइदिनु। फेरि पनि आगामी दिनहरूमा पनि यस्तै तालिमहरू चाहिँ ल्याउनु भयो, फेरि पनि हामीहरू पनि यस्तै सिक्न पाऊँ भन्ने आशा राख्दै म बिदा हुन्छ। हस् त, धन्यवाद।
ल धन्यवाद।
धन्यवाद सर, नमस्कार छ होइन। मेरो नाम शोभा विक हो है। म पनि यो शान्तिपुरी आमा समूहको अलिकति हाम्रो शान्तिपुरी आमा समूहमा धेरै धेरैजना सम्पूर्ण आइदिइसक्नुभयो होइन है। सबैलाई यो कार्यक्रम फेरि पनि ल्याएर सुनाइदिनु होला, हामी पनि सुनाउँछौँ, हजुरहरूले पनि सुनाइदिनु होला। अब फेरि फेरि पनि अब हजुरहरूले यो कार्यक्रम ल्याइदिइसक्नुहुन्छ, ल्याउनुहुन्छ भन्ने नि हामीलाई विश्वासै छ। ल हजुरहरूलाई सम्पूर्ण सर म्याडम सबैलाई धन्यवाद छ मेरो, धेरै धेरै सम्झना शुभकामना।